सर, इक्जाम आउन 30 दिन मात्र बाँकी छ, 25 दिन बाँकी छ, 32 दिन बाँकी छ, 35 दिन बाँकी छ। यो 30-35 दिनमा भ्याइन्छ जस्तो मलाई लागिरहेको छैन। मैले चाहिँ सोचेअनुसार म एकदम बेस्ट चाहिँ अब अर्को एटेम्पमा दिन्छु। यो एटेम्प भइहाल्यो, म ब्रेक लिन्छु होइन, त्यसपछि म एकदमै पढ्छु यो 30-35 दिन पनि, अनि बाँकीको 60-70 दिन पनि पढ्छु, अनि म अर्को एटेम्पमा एकदमै राम्रो गर्छु। अब यो तपाईँको मात्र दिमागमा आएको सोच होइन, यो मेरो दिमागमा नै आएको सोच हो, यो सबै सिएको दिमागमा आएको सोच हो। तर सबैजना जाँच दिन चाहिँ गए, 30 दिनको होस् 32 दिनको होस् जाँच दिन चाहिँ गए। यो कस्तो खालको कोर्स छ भन्दाखेरि तपाईँको दिमागसँग खेल्छ यसले, आइहाल्छ नि अर्को एटेम्प्ट। अर्को एटेम्प्ट त अब 3 महिना मात्रै त हो, 3 महिना दुःख गरेर पढौँ न, फेरि अर्को 3 महिना पढौँ न, 3-3 महिना गरेर वर्ष सकिएको थाहा हुँदैन। त्यही भएर अब जस्तो भए पनि तपाईँले 25 दिन, 30 दिन, 32 दिनमा आफ्नो मेहनत गरेर सबैभन्दा राम्रो इक्जाम हुन्छ भन्ने सोचेर इक्जाम दिनुपर्ने छ। यो सबैभन्दा सुरुमा आफूमा विश्वास हुनुपऱ्यो, म यो गर्न सक्छु, म 25 दिन भए पनि 30 दिन भए पनि सकाउँछु, जसरी सुकै हुन्छ म सकाएर जान्छु, जाँचमा मरे पनि छोड्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ, म यो जसरी पनि गर्छु, म जसरी पनि यही पालि पास हुन्छु। म 25 दिन पढेर होस्, चाहे म 30 दिन पढेर होस्, चाहे 32 दिन पढेर होस्, दिनको म 18-19 घन्टा कति घन्टा पढेर हुन्छ, म पास चाहिँ हुन्छु, यही पालि हुन्छु। त्यति विश्वास भएन भने तपाईँ छोडिदिनुहोस् सिए। जसरी सुकै होस् म चाहिँ पास हुन्छु, मेरो साथीको मलाई मतलब छैन, त्यो पास भए पनि नभए पनि म चाहिँ पास हुन्छु, म मिहिनेत गर्छु, म 18 19 20 कति हुन्छ पढ्नुपर्छ, म पढ्न तयार छु, तर म यही 25 दिनमा, म यही 30 दिनमा पास हुन्छु। त्यति विश्वास बोकेर हिँड्नु बाबु, अनि बल्ल पास होइन्छ, होइन भने यसले तपाईँको दिमागसँग नराम्ररी खेल्छ। दोस्रो, हामी सिए पढ्दै गर्दाखेरि अब यहाँनिर धेरै रोल डिसिप्लिनले प्ले गर्छ। आज तपाईँ यो भिडियो हेर्नु, जोसेर बुर्क बुर्क उठेर आज त म जसरी पनि त्यसले भनिहालेँ 17 घन्टा पढ्छु भनेर बस्नुहुन्छ तपाईँ, तर भोलि के गर्नुहुन्छ? भोलि फेरि भोलि यही भिडियो हेर्नुहुन्छ बसेर बिहान, भोलि त कोही हुँदैन केही भन्नलाई तपाईँलाई। भोलि पनि के गर्नुहुन्छ तपाईँ? उठ्नै पर्छ, पढ्न मन लाग्दैन के गर्ने भाइ, पढ्नै पर्छ। सिए हुनलाई नपढिकन सम्भव छ? कसले आएर भन्दैछ तपाईँलाई बाबु सधैँ पढ बाबु पढ भनेर? कसैले भन्नेवाला छैन, आफ्नै भित्रबाट आउनुपर्छ, अब त पढिनुपर्छ, होइन भने गयो भनेर। ठिक छ, भोलिदेखि आज बेलुकादेखि म के गर्छु, मन लागे पनि नलागे पनि पढ्छु। के गर्न सकिन्छ र अब? पढ्नै मन छैन, उठ्नै मन छैन, खाटबाट सरक्क उठ्ने मन छैन, बस्नलाई बस्ने, किताब पल्टाउनै मन छैन पल्टाउने, अनि बसेर पढ्न थाल्ने। मन नै छैन थ्योरी नपढ्ने, बरु प्र्याक्टिकल पढ्ने, पढ्न चाहिँ पढ्ने। अब तपाईँसँग केही पनि अप्सन छैन, तपाईँले मन लागे पनि नलागे पनि यो 25 दिन 30 दिन पढ्नै पर्छ। पास हुन मन छ भने त पढ्नै पर्छ। ठिक छ, डिसिप्लिनको एउटा राम्रो डेफिनेसन थियो माइक टाइसनले दिएको है। उसले के भन्थ्यो भन्दा गर्नुपर्ने काम मन लागे पनि नलागे पनि गर्नुपर्छ, त्यस्तो मान्छेलाई डिसिप्लिन मान्छे भनेर भनिन्छ। हाम्रो कोर्समा त्यो सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरा हो। ठिक छ, त्यसपछि अब तपाईँको 30 दिनको रुटिन भनेको के हो भन्दा उठ्ने, पढ्ने, खाने अनि सुत्ने। अरू केही कुराले तपाईँलाई म्याटर गर्नु हुँदैन। अब जस्तै अब हाम्रो देशमा अहिले के भइरहेको छ होइन, होम मिनिस्टरले कसलाई पक्र्नु भयो आज है, फेसबुकमा के भइरहेछ, इन्स्टामा के भइरहेछ, देश कता जाँदैछ, अहिले तपाईँ कता जाँदै हुनुहुन्छ है। 30 दिन 35 दिन तपाईँले थाहा नपाएर केही बिग्रिनेवाला छ? छैन नि, होइन। त्यही भएर 30-35 दिन सबै कुरा त्यागेर तपाईँ पढाइमा फोकस गर्नुहुन्छ। फेसबुक इन्स्टा त बन्दै गर्दैन, चाहिएन अहिले डिस्ट्र्याक्सन। 5 मिनट खोल्छु नि भनेको 5 घन्टा हुन्छ, थाहै हुँदैन। त्यही भएर अब फेसबुक इन्स्टा होइन, अब खालि किताब तपाईँ, किताब तपाईँ, रिभिजन भिडियो, किताब तपाईँ, रिभिजन भिडियो, खाने सुत्ने, यति मात्रै हो। ठिक छ, सबैजना एउटा रफ कपी लिनुहुन्छ। अब रफ कपीमा आज बसेर म के पढ्ने, आज म के पढ्ने, त्यसको प्लान बनाएर अनि पढ्नुहुन्छ। ह्यापाजार्डली कसैले पढ्नेवाला छैन। अब प्लान बनाइन्छ अनि बल्ल पढिन्छ, प्लान बनाइन्छ। आज म अकाउन्ट्सको च्याप्टर 1 च्याप्टर 3 गर्छु, आज म ट्याक्सको च्याप्टर 3 च्याप्टर 4 पढ्छु, आज म थ्योरीमा यो पढ्छु, थ्योरीमा राइटिङ प्र्याक्टिस गर्छु, यो त्यो प्लान बनाउनुहुन्छ। प्लान बनाएर बल्ल पढ्नुहुन्छ, होइन भने पढ्नुहुन्न। तपाईँ किताब रफ पेपरमा लेख्नुहोस्, आज म यति पढ्छु, यो यो पढ्छु भनेर। जस्तै फाउन्डेसनकै कुरा गर्ने भने अकाउन्ट, ल अनि इको अनि म्याथ, यो चारवटा सब्जेक्ट छन् है। अब 25 दिन 30 दिन बाँकी छ भने होइन होइन म आज दिनभरि अकाउन्ट, त्यस्तो गर्ने होइन। अब छैन त्यति टाइम, अब तपाईँसँग त्यति टाइम छैन। अब तपाईँ के गर्नुहुन्छ भन्दा अकाउन्ट्स आज दिनमा 3देखि 4:30, 4 कति घन्टा हुन्छ त्यसको प्लान बनाउँछु म। लमा म के पढ्छु आज, इकोमा के पढ्छु, म्याथमा के पढ्छु, म इन्टरमा छु भने अकाउन्टमा के पढ्छु, लमा के पढ्छु, अडिटमा के पढ्छु, ट्याक्स होइन एफएमएसएममा के पढ्छु, सबैको प्लान बनाएर बल्ल पढ्नु बस्नुहुन्छ।
मिनिमम पनि अब तपाईँहरू इन्टरमा हुनुहुन्छ भने 12 देखि 13 घन्टा पढ्नुहुन्छ, फाउन्डेसनमा हुनुहुन्छ भने 9 देखि 10 घन्टा पढ्नुहुन्छ। होइन भने गुल्टिनुहुन्छ तपाईँ। होइन सर, त्यसले त्यस्तो होइन बाबु, होइन। अब डिस्ट्र्याक्सन छैन, फेसबुक इन्स्टा छैन, नचलाउने। उसको आन्दोलन हुन्छ अरे, यसको आन्दोलन हुन्छ अरे, उसले यसो उसलाई पक्रेर परेन बाबु। एबिसिडीले के गर्दैछ अब तपाईँसँग होइन, तपाईँ अब मुख्य क्यारेक्टर आफू हो। अब तपाईँको जीवनमा कहाँ जाँदैछ जीवन, होइन? पास भएपछि के हुन्छ, फेल भएपछि के हुन्छ, त्यो सबै सोच्ने बेला आएको छ। अब एक दिन अगाडि बसेर भोलि के गर्ने प्लान बनाउनुपर्छ, त्यो प्लान अनुसार पढ्ने। बेलुका बसेर फेरि भोलिको लागि प्लान बनाउने, फेरि भोलिको लागि प्लान बनाउने। अब यो 25-30 दिन गधाले नगरेको दुःख गर्नुपर्ने छ। त्यसरी अगाडि गएर पास भइन्छ बाबुहरू, त्यसरी ऱ्याङ्क आउँछ। ठिक छ। अब पढ्न मन लाग्दैन घरिघरि, लाग्दैन, मलाई पनि लागेन, तपाईँलाई पनि लागेन, होइन? लागिरहेको छैन, त्यही भएर त भिडियो हेर्दैछौँ। किन पढ्न आएको, किन पढ्न आएको सिए? कसैले टाउकोमा पक्रेर बाबु हिँड भनेर लिएर आएको थियो? थिएन त, आफै होइन त आएको। म त युनिक छु जस्तो लागेको थिएन र। अहिले चाहिँ हराएँ, अब चाहिँ छैन युनिक। ल के भयो, बिचमा कहाँ गयो? आउने बेलामा त कति जोस र जाँगरसँग आएको थियो त, अकाउन्ट्स, ल, म्याथ, या हो, होइन? हरायो सबै। अब 20-25 दिन अब हराउने होइन, 20-25 दिन सोच्ने त्यसको बारेमा, किन गएको थिएँ म भनेर। पैसा चढाइयो त किन, त्यो इक्जाम दिनलाई होइन, पछि सिए भएपछि कमाउँछु भनेर होइन र, रहरले आएको, मजबुरी पनि होला नि, छैन र? छ नि। त्यसको बारेमा सोच्ने बेला आएको छ। अब 20-25 दिन फेसबुक नचलाएर के हुन्छ तिम्रो, हात भाँचिन्छ? पढ पढ पढ, अलिकति पढौँ, दुःख गरौँ थोरै, होइन? जिन्दगी रमाइलो छ, होइन? कोही विश्वास देखेर बसेको छ तपाईँमा, है? कसैलाई गलत साबित गर्नुपर्ने छ। मलाई त पहिले नै थाहा थिएन तैँले सक्दैनस् भनेर भन्ने मान्छेहरू बसिरहन्, के गर्छ त्यति बेला, होइन? पास भएपछि कति मजा आउँछ होला, सोच त्यसको बारेमा। किन पढ्न आएको थियो सोच त्यसको बारेमा, अनि पढ्नुपर्छ बाबु। म पढ्दै थिएँ बाबु, हेऱ्यो यो मैले आफ्नो फाइनलको बारेमा भेटाएको छु। अब अलिकति सल्लाह पनि दिउँ कसरी पढ्ने भने, जस्तै FR, cost, direct tax, SFM, SFM भनेको फाइनेन्स तपाईँको हो। यसको बारेमा लिस्ट बनाएको रहेछु मैले, यसरी पढ्छु भनेर 1 2 3 4 5 सबैको यस्तै छ। सुरुमा यो पढ्छु, सुरुमा यो पढ्छु, सुरुमा यो पढ्छु भनेर। तपाईँहरू पनि त्यही गर्नुहुन्छ। अकाउन्टमा फर्स्ट च्याप्टर कुन हो यो पढ्ने, त्यसपछि यो पढ्ने, त्यसपछि यो पढ्ने भनेर, घरि यो मन लाग्यो त्यो पढ्ने, घरि त्यो मन लाग्यो त्यो पढ्ने, त्यसरी होइन। अलिकति अब हामी प्लान बनाएर पढ्ने, कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ, एबिसी एनालाइसिस युट्युबभरि छ, पहिला त्यो हेर्ने। च्याप्टर क्याटेगोरी ए, क्याटेगोरी बीवाला च्याप्टरहरू लिस्ट डाउन गरेर राख्ने, पहिला यो पढ्छु अनि यो पढ्छु अनि यो पढ्छु भनेर, त्यसरी प्लान बनाएर पढ्ने, पास भइन्छ बाबु। खासै यो खतरनाक कुरा चाहिँ छैन। एबिसी एनालाइसिस हेरेर हामी के यहाँनिर सिए कोर्समा के पढ्ने भन्दा नि के नपढ्ने धेरै इम्पोर्टेन्ट छ, धेरै छ सिलेबस। त्यही भएर मोस्ट इम्पोर्टेन्ट पार्टहरू सुरुमा हामी फोकस गरेर जाउँ, एटलिस्ट पास हुने ग्यारेन्टी त होस्। त्यही भएर सबै च्याप्टरको एबिसी एनालाइसिस हेरेर तपाईँ एउटा कागजमा लेख्नुहुन्छ, यो पछि यो पछि यो पछि यो पढ्छु भनेर, अनि त्यही अनुसार प्लान बनाएर पढ्नुहुन्छ। अब यो स्टडी वाच यो मेरो पढ्ने बेलादेखिको स्टडी वाच हो है। यसमा जबसम्म 8-9 घन्टा हुँदैन तबसम्म म सुत्दैन त्यति बेला पढ्ने बेलामा, होइन? 8, 9, 10 घन्टा कसरी हुन्छ? यो सानो घडी, यो घडी अझै छ मसँग है। म घडी हेर्न टाइम मोबाइल छ त होइन बाबु, त्यस्तो हुँदैन, त्यस्तो डिस्ट्र्याक्सनमा जाने होइन अब है। मोबाइलको काम भनेको अब रिभिजन भिडियो हेर्ने मात्रै हो, अरू केही पनि होइन। न टाइम हेर्नलाई काम लाग्छ त्यो, टाइम हेर्न एउटा सानो घडी किन्न सकिन्छ, यो 150 रुपियाँमा आउँछ यो, ठिक छ। तपाईँकै हातमा छ कसरी पढ्ने के पढ्ने। सबैभन्दा सुरुमा त विश्वास हुनु पऱ्यो आफूमा, त्यसपछि मन लागे पनि नलागे पढ्नुपर्छ अरे, त्यसपछि प्लान बनाउने अनि त्यही अनुसार हामी एक्जिक्युट गर्दै गर्दै जाने। सबैलाई इक्जामको लागि बेस्ट अफ लक है। पढ्नुहोस्, दुःख गर्नुहोस्, पढ्ने मान्छे नै पास हुन्छ, त्यत्तिकै झुकेर कोही पनि पास हुनेवाला छैन। धेरै धेरै धन्यवाद।